समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
त्यो त अपरेसन त अनकाउन्टेबलै छ है। मैले
मेरो अहिलेसम्म टोटल अपरेसन त लगभग 22-25वटा भयो होला एक्सिडेन्ट भएदेखि। भर्खरै मेरो कम्मरको रड थिएन, त्यो रड हालेको 4 हप्ता भयो, आज हिजो 4 हप्ता भयो। अझै 2 हप्ता जति मैले यसो बस्न यताउति गर्नु मिल्दैन, थेरापीहरू गरिराख्नुपर्छ होइन।
अब मैले युट्युबमा चाहिँ धेरै हेर्छु उहाँहरूको भिडियोहरू अपलोड हुने बित्तिकै। पर्सनल्ली चाहिँ अब भेट भएको छैन, एकचोटि गएको थिएँ घरमा, अब जान पनि अलिक गाह्रै छ मलाई पनि। मलाई एकदम भित्री हृदयदेखि नै एकदमै खुसी लाग्यो आज होइन। मेघा बहिनी जो पीडित एक हिसाबले हेर्दाखेरि दुवै हात गुमाएर आफ्नो घर परिवारबाट पनि पीडित भएको एकदम खुसी लाग्छ। रूपाले एकदम सपोर्ट गरेको छ भाइलाई, भाइ पनि अब पहिलाको भन्दा एकदम हिम्मत बढाएर अगाडि बढेको छ। यो देख्दा एकदम खुसी लाग्छ। म पनि सुरुमा चाहिँ मोटिभेटिभ गर्नको लागि नै गएको थिएँ। जब मैले खुट्टा हालेर मेरो खुट्टामा म हिँडेपछि भाइले म पनि खुट्टा हालेर हिँड्न सक्छु भन्ने उसमा एउटा ऊर्जा जाओस् भनेर नै म त्यसको लागि नै गएको थिएँ कि त्यो चाहिँ सबै मेघालाई दिन्छु भनेर यहाँ उहाँले भन्नुभयो।
किनभने यो कामले चाहिँ हामी जस्तो अरूको हौसला एकदम बढ्छ अपाङ्गता भएका व्यक्तिको।
के भन्ने के गर्ने भन्ने कि नभन्ने, म आफै व्यस्त थिएँ एक हिसाबले। अब कहिले अदालततिर धाउनु, अब सबैलाई थाहा छ है, कहिले अदालततिर धाउनु पर्ने, कहिले जागिर खोज्न हिँड्नु पर्ने, कहिले मेरो गीतको रेकर्डिङहरू हुने, कहिले
अनि साथसाथै हात पनि उता बनाइँदैछ, जर्मनमा बन्दैछ हात, अनि त्यसको लागि पनि केही टाइम लाग्ने भयो। यता पेपर वर्कहरू धेरै गर्नुपर्ने रहेछ हस्पिटलको, अनि गभर्मेन्ट हस्पिटलको, प्राइभेट हस्पिटल, मलाई हेरेको हस्पिटल भन्न मिल्दैन, प्रोसेसै ढिलो, किनभने म हस्पिटल गइराख्नुपर्छ डेली, म हिँड्न बाहिर निस्किन सक्दैन। तपाईँ जान्नुभएको छ होला मेरो घरको बाटो कस्तो छ, पछाडि गाह्रो छ होइन।
उहाँ चाहिँ सानैदेखि मामा घरमा हुर्किनु भयो, मामा घरमा बस्नुभयो होइन। उहाँ मात्र होइन, जति पनि हुनुहुन्छ उहाँको आन्टीको छोराछोरी, मामाको छोराछोरी सबैजना चाहिँ हाम्रो हजुरआमाले नै सँगै राखेर सबैलाई हुर्काउनु भएको हो कि। त्यही कारणले गर्दाखेरि
आएको थियो कि एकदमै अप्ठ्यारो भयो, के अरे अपरेसन गर्दा चाहिँ गाह्रो भयो रे, अर्को हड्डीबाट मासु पलायो रे, यो गरे भन्ने अन्य त्यो समाचारहरू न्युजहरू आइरहेको थियो होइन।
यस्तो थियो हो होइन। उहाँको जुन पहिला एम्पुटेसन गरेको ठाउँबाट चाहिँ हड्डीबाट अर्को हड्डी पलाएको थियो कि। सपोज हाम्रो जराहरू फैलिन्छ नि, त्यस्तै टाइपले यो मेन हड्डी भयो भने त्यसको साइडबाट अर्को सानो हड्डी पलाएको थियो। हुन्छ, यस्तो मम्मी ड्याडी हुनुहुन्छ तर साथमा हुनुहुन्न होइन। यस्तो ड्याडीले त अब सानै हुँदाखेरि छोडेर जानुभयो, मम्मीको सेकेन्ड म्यारेज भयो, भए तापनि
मम्मी चाहिँ हुनुहुन्थ्यो होइन, ड्याडी चाहिँ नभएको, भएको तर अन्त्य अरूसँग बिहे गएर।
अन्तै भएको।
स्वागत छ यहाँहरू तिनैजनालाई।
नमस्ते, thank you.
अनि यतादेखि स्टार्ट गर्छु है, धेरै पछि भेट भएको छ हाम्रो पहिला। हजुर ए हस्, ल दिदीबाट सुरु गर्छु है त। दिदी, आज मेघाको पुस्तक विमोचन भयो, हजुरलाई कस्तो लाग्यो? लाइक एउटा अपाङ्गतालाई सहयोग भएको छ होइन यो पुस्तकले, जस्तै मोटिभेसनल पनि छ भन्ने कुरा सुनिएको छ। अघि यहाँ जो जो हुनुहुन्थ्यो उहाँहरूले त्यो मोटिभेसनल पनि छ र पढ्न जरुरत छ भन्नुभयो होइन। हजुरलाई चाहिँ के लागिरहेको छ यो पुस्तकले चाहिँ तपाईँहरूलाई कति सहयोग गर्यो?
मलाई एकदम भित्री हृदयदेखि नै एकदमै खुसी लाग्यो आज होइन। मेघा बहिनी जो पीडित एक हिसाबले हेर्दाखेरि दुवै हात गुमाएर आफ्नो घर परिवारबाट पनि पीडित भएको एउटा चेलीलाई कृष्णदेव सहनी दादाले चाहिँ विदेशमा बसेर होइन, अब त्यस्तो ठाउँमा त्यहाँ काम नगरिकन केही हुँदैन, त्यस्तो अवस्थामा पनि थोरै थोरै समय निकालेर मेघाको लागि एउटा किताब लेख्नुभयो, करेन्टले लियो चोखो मायाको बलिदान भनेर। जुन किताब बिक्री भएपछि चाहिँ उसबाट आउने रोयल्टी चाहिँ सबै मेघालाई दिन्छु भनेर यहाँ उहाँले भन्नुभयो। त्यसको लागि चाहिँ उहाँलाई एकदम भित्री हृदयदेखि एकदम धेरै धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो सपुत चाहिँ नेपालमा अरू पनि जन्मिनुपर्छ क्या। त्यस कारणले चाहिँ सबै अब अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ एकदम सहज रूपमा अगाडि बढ्नलाई त्यसले चाहिँ एकदम ठुलो हेल्प गर्छ।
फर्स्टली यो पुस्तकलाई लिएर के भन्नुहुन्छ?
एकदम म त एकदमै खुसी छु होइन, किनभने हामी जस्तो भएको यस्तो पुस्तक लेखिनु भनेकै हामी जस्तोको लागि एकदम गर्वको कुरा हो होइन। किनभने यो कामले चाहिँ हामी जस्तो अरूको हौसला एकदम बढ्छ, अपाङ्गता भएका व्यक्तिको हौसला एकदम बढ्ने काम होइन। यो पुस्तक लेखिएकोमा एकदमै खुसी छु म होइन, किनभने यसले गएर भोलि यस्तो हुँदो रहेछ, हामी पनि आउनुपर्छ है भन्ने कति अपाङ्गता व्यक्ति हुनुहुन्छ जो बाहिर घरदेखि बाहिर निस्किन पनि लाज मान्नुहुन्छ होइन, पछि भएर राख्नु भएको छ होइन। अनि यस्तो यस्तो उदाहरणीय कामहरूले गर्दा नै होइन भोलि अरू पनि देखिनुहुन्छ अगाडि, क्षमता भएको व्यक्तिहरू आउनुहुन्छ होइन। त्यसैले यो लेखिनु भनेकै मेघाजीलाई मात्र नभएर म जस्तो दिदी जस्तो सम्पूर्ण अपाङ्ग भएका व्यक्तिको लागि एकदम ठुलो कुरा हो एकदम होइन। जसरी उहाँ कृष्ण सरले मेघाजीको लागि लेखिदिनु भयो, त्यसै गरी सबै अपाङ्ग भएका व्यक्तिले सब एक एकजना अपाङ्ग भएका व्यक्तिको लागि सहयोग गर्ने हो भने त के हुन्छ र होइन, अनि कसैलाई समस्या आउँदैन होइन। त्यसैले एकदम खुसी छु म।
एकदम खुसी हुनुहुन्छ भनेपछि अहिले तपाईँलाई हामीले धेरै पछि भेटेको छौँ। त्यतिखेरको समयमा पनि मैले हजुरलाई एकदम गाह्रो भएको छ भनेर इन्टरभ्यू नलिकन यतिकै ग्रुपमा खिचेर आएको थिएँ है, एकदम लाइन थियो। आज चाहिँ मौका पाएको छु होइन। सो तपाईँलाई सोध्न चाहन्छु, अहिले तपाईँको यो अपरेसनहरू के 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 अब त्यो हामीलाई थाहा भएन, हामी डक्टर होइनौँ होइन। सो के के को अपरेसन सिद्धियो र के के को हुन बाँकी छ अथवा के हुँदैछ?
मेरो भर्खरै मेरो कम्मरको रड थिएन, त्यो रड हालेको 4 हप्ता भयो, आज हिजो 4 हप्ता भयो। अझै 2 हप्ता जति मैले यसो बस्न यताउति गर्नु मिल्दैन, थेरापीहरू गरिराख्नुपर्छ होइन। त्यो चाहिँ मेरो लास्ट अपरेसन भनौँ अब यसलाई चाहिँ होइन। अब पछि के आउँछ त्यो त थाहा छैन होइन, तर अहिलेको लागि यो नै मेरो अन्तिम अपरेसन हो। अनि खुट्टा त्यो अनि थेरापी भएपछि अब 2 हप्तापछि फेरि ट्रायल गर्छु खुट्टाको म। अनि साथसाथै हात पनि उता बनाइँदैछ, जर्मनमा बन्दैछ हात, अनि त्यसको लागि पनि केही टाइम लाग्ने भयो। यता पेपर वर्कहरू धेरै गर्नुपर्ने रहेछ हस्पिटलको, अनि गभर्मेन्ट हस्पिटलको, प्राइभेट हस्पिटल, मलाई हेरेको हस्पिटल, ब्याङ्कमा धेरै ठाउँ पेपर वर्क गर्नु परेको कारणले अलिक ढिलो भइरहेको छ म जान चाहिँ।
ह्यान्डको लागि पेपर वर्क गर्नु परेको कारणले ढिलो भइरहेको।
त्यो चाहिँ पेपर वर्क जस पैसा पठाउनलाई अब नेपालबाट बाहिर धेरै पैसा पठाउन अलि गाह्रै हुन्छ नि, अनि त्यसको लागि रिफर लेटरहरू अनि नेपाल राष्ट्र ब्याङ्कले एउटा लेटर बनाइदिँदो रहेछ, त्यो लेटरहरू बनाउनु पर्दो रहेछ। त्यसैले हल्का ढिलो भएको छ। अब 1-2 हप्तामा त्यो पनि सकिन्छ होला।
त्यो लेटर बनाउनको लागि ढिलो भएको रिजन चाहिँ हजुरहरू कि हाम्रो गभर्मेन्ट अथवा अन्य कुनैमा?
अनि कोही रिजनहरू कोही ढिलो होइन होइन, ढिलो हामीलाई पनि भन्न मिल्दैन, प्रोसेसै ढिलो, किनभने म हस्पिटल गइराख्नुपर्छ डेली, म हिँड्न बाहिर निस्किन सक्दैन। तपाईँ जान्नुभएको छ होला मेरो घरको बाटो कस्तो छ, पछाडि गाह्रो छ होइन, सधैँ निस्किन मिल्दैन। एक्चुअली भन्नुपर्दा काम ढिलो भएको होइन, छिटै भएको छ होइन। अब बोर्डको मिटिङ बस्दैछ, सायद यही मन्डे नै लेटर बन्छ।
अब फर्स्ट टाइम कुरा गर्दैछु, सो that welcome गर्नु मन लाग्यो तपाईँलाई पनि होइन, तपाईँसँग पनि। सो उहाँको यो अन्य प्रोसेसहरू अनि प्लस डक्टरको रिपोर्टहरू होइन, एक्चुली बिचको समय हुँदै गर्दा बिचको समयमा यस्तो आएको थियो कि एकदमै अप्ठ्यारो भयो, के अरे अपरेसन गर्दा चाहिँ गाह्रो भयो रे, अर्को हड्डीबाट मासु पलायो रे, यो गरे भन्ने अन्य त्यो समाचारहरू न्युजहरू आइरहेको थियो होइन। के थियो त्यो हामीलाई पनि जान्न मन लाग्यो, थोरै भनिदिनुहोस् न। टाइटल मात्रै त्यस्तो थियो, साँच्चीकै थियो?
यस्तो थियो हो होइन, उहाँको जुन पहिला एम्पुटेसन गरेको ठाउँबाट चाहिँ हड्डीबाट अर्को हड्डी पलाएको थियो कि। सपोज हाम्रो जराहरू फैलिन्छ नि, त्यस्तै टाइपले यो मेन हड्डी भयो भने त्यसको साइडबाट अर्को सानो हड्डी पलाएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँलाई खुट्टा राख्दाखेरि चाहिँ एकदमै धेरै पेन हुने गर्थ्यो क्या। अनि पेन हुने गर्थ्यो, अनि पछि हेर्दाखेरि चाहिँ अपरेसनै गर्नुपर्छ भन्नुभयो। अनि त्यति बेला त्यो अपरेसन भएको।
अहिले अन्य अरू कुनै त्यस्तो प्रब्लमहरू त देखेको छैन। कतिवटा अपरेसन गर्नुभयो?
अपरेसन पुरै I mean होइन, अहिलेसम्म जति पनि अपरेसन भयो त्यो भन्नुभयो। त्यो त अपरेसन त अनकाउन्टेबलै छ है। मैले
मेरो अहिलेसम्म टोटल अपरेसन त लगभग 22-25वटा भयो होला, एक्सिडेन्ट भयो।
22-25वटा।
लगभग 25।
कति मन्थभित्र भयो?
1 इयरभित्र।
1 इयरभित्रै।
हजुर हजुर।
त्यो गर्दाखेरि चाहिँ त्यो जस्तै अपरेसन गरिसकेपछि अन्य 22-25वटा अपरेसनकै भेराइटिज अफ मेडिसिन लिनुपर्छ कि के हुन्छ?
त्यो त छुट्टै हुन्छ। अब कुन उसको लागि कुन औषधि भन्ने हुन्छ। बिचमा उहाँलाई पेटको समस्या थियो, अनि त्यसपछि त्यो खुट्टामा इन्फेक्सनको कारणले गर्दाखेरि विभिन्न एन्टिबायोटिकहरू, अब मेडिसिनहरू त भइ नै हाल्छ होइन। अनि जे होस् एक वर्ष जसोतसो अब सकियो भनौँ। हस्पिटलमै प्रायः हामी घरमा भन्दा धेरै हस्पिटलमै हुन्छौँ। अहिले चाहिँ केही टाइम भयो घरमै छौँ।
जस्तै अपरेसन now कृष्णजीलाई है, अपरेसन गरिसकेपछि पनि तपाईँलाई खुट्टा हालिसकेपछि पनि लाइक यो अपरेसनहरू गरेको रिजनले चाहिँ तपाईँले लाइफ टाइम मेडिसिनहरू लिनुपर्छ भन्ने त्यस्तो छ कि छैन?
नै छैन छैन, त्यस्तो अब त्यो लाइफ टाइम मेडिसिन भन्ने छैन मेरो होइन।
मेडिसिन लगभग मेरो अहिले पनि सिद्धिन लागिसक्यो होइन। फिजियो नै बढी हो, थेरापी नै बढी भइरहेछ। लाइफ टाइम मेडिसिन खानुपर्ने त्यस्तो क्यान्सर टिबी जस्तो चाहिँ भएको छैन।
हुनसक्छ कसै अब अपरेसन गर्दा नसाको प्रब्लम हुनेहरू हुने त्यस्तो हुनसक्छ
त्यस्तो भएको
त्यस्तो छैन।
छैन है। अब जस्तै तपाईँले अघि हस्पिटलको इक्जाम्पल दिनुभयो नि, जस्तै डिप्रेसन, यो बिरामीले गरेर डिप्रेसन हुने त्यस्तो त छैन नि।
उहाँलाई त डिप्रेसन छैन, बरु मलाई चाहिँ पुरै मोटिभेट गर्नुहुन्छ, एकदमै मोटिभेटेड हुनुहुन्छ उहाँ।
ओके, सुभद्राजी के भन्नुहुन्छ? तपाईँ त भाइ बुहारी भनेर एकदमै मिडियामा पनि बोलिराख्नु भएको हुन्छ होइन, भाइ बुहारीलाई कतिको सपोर्ट गर्दै हुनुहुन्छ र उहाँको मेडिकल इस्यु सम्बन्धी कतिको जान्दै हुनुहुन्छ सुभद्रा दिदीले?
अब मैले युट्युबमा चाहिँ धेरै हेर्छु उहाँहरूको भिडियोहरू अपलोड हुने बित्तिकै। पर्सनल्ली चाहिँ अब भेट भएको छैन, एकचोटि गएको थिएँ घरमा, अब जान पनि अलिक गाह्रै छ मलाई पनि। एकदम खुसी लाग्छ, रूपाले एकदम सपोर्ट गरेको छ भाइलाई। भाइ पनि अब पहिलाको भन्दा एकदम हिम्मत बढाएर अगाडि बढेको छ, यो देख्दा एकदम खुसी लाग्छ। म पनि सुरुमा चाहिँ मोटिभेटिभ गर्नको लागि नै गएको थिएँ। जब मैले खुट्टा हालेर मेरो खुट्टामा म हिँडेपछि भाइले म पनि खुट्टा हालेर हिँड्न सक्छु भन्ने उसमा एउटा ऊर्जा जाओस् भनेर नै म त्यसको लागि नै गएको थिएँ कि। तर भाइले हिम्मत बढाएर अहिले यहाँसम्म आउँदाखेरि एकदम खुसी लागेको छ। धेरै भएको थियो भेटघाट नभएको, आज भेट भयो, एकदम खुसी लागेको छ।
कति भएको थियो भेटघाट नभएको? धेरै भन्नुभयो,
धेरै नै भयो होला सायद,
कति महिना, कति
5-6 महिना भयो।
5-6 महिना।
त्यस्तै 6-7 महिना भयो होला जस्तो लाग्छ मलाई।
फोन कल्सहरू पनि गर्नुहुन्थेन त?
फोन कल्सहरू अब यस्तो के भन्ने के गर्ने भन्ने कि नभन्ने, म आफै व्यस्त थिएँ एक हिसाबले। अब कहिले अदालततिर धाउनु, अब सबैलाई थाहा छ है, कहिले अदालततिर धाउनु पर्ने, कहिले जागिर खोज्न हिँड्नु पर्ने, कहिले मेरो गीतको रेकर्डिङहरू हुने, कहिले भिडियोहरू हुने, त्यसो म आफै बिजी। बिहान 6 बजे उठेर हिँडेपछि बेलुका 9 बजे मात्रै रुममा आइपुग्ने। अनि त्यसपछि त आएको कलै रिसिभ गर्नै नभ्याउने अवस्था हुन्छ, कल गर्ने त सम्भवै भएन।
ओके, म एउटा एकदम कन्ट्रोभर्सियल कुरा छ है कृष्णजी, तपाईँले सुरुमा मिडियामा आउँदाखेरि चाहिँ मेरो मम्मी ड्याडी कोही पनि हुनुहुन्न भनेर तपाईँको न्युज आएको थियो क्या, त्यो भन्न लगाइएको थियो अथवा मिस्टेकनली त्यो न्युज आएको थियो, के थियो? तपाईँलाई त्यो म फरवर्ड पनि गर्न सक्छु, चलेको च्यानलबाट त्यो न्युज आएको, कोही पनि हुनुहुन्न।
मेरो मम्मी ड्याडी मेरो होइन कोही पनि हुनुहुन्न होइन।
म भनौँ यसको बारेमा? हुन्छ। यस्तो मम्मी ड्याडी हुनुहुन्छ तर साथमा हुनुहुन्न होइन। यस्तो ड्याडीले त अब सानै हुँदाखेरि छोडेर जानुभयो, मम्मीको सेकेन्ड म्यारेज भयो, भए तापनि उहाँ चाहिँ सानैदेखि मामा घरमा हुर्किनु भयो, मामा घरमा बस्नुभयो होइन। उहाँ मात्र होइन, जति पनि हुनुहुन्छ उहाँको आन्टीको छोराछोरी, मामाको छोराछोरी सबैजना चाहिँ हाम्रो हजुरआमाले नै सँगै राखेर सबैलाई हुर्काउनु भएको हो कि। त्यही कारणले गर्दाखेरि बुवा त
बुवा चाहिँ साथमा नभएको, मम्मी चाहिँ सानैदेखि साथमा हुनुहुन्छ, सँगै पढाउने, गाउँबाट हुँदाखेरि सहरमा पैसा पठाइदिने, मलाई सहरमा पढ्न पठाउनु भएको थियो। मम्मी चाहिँ हुनुहुन्थ्यो होइन, ड्याडी चाहिँ नभएको, भएको तर अन्त्य अरूसँग बिहे गरेर।
अन्त्य भएको। हामीले चाहिँ अब साथमा नहुनुभन्दा पनि मम्मी चाहिँ हुनुहुन्छ तर साइड सपोर्टिभ हुन्छ नि, उहाँले आफ्नो ठाउँमा बसेर छोरालाई कसरी राम्रो गराउन सकिन्छ, के गर्न सकिन्छ भनेर उहाँले आफ्नो तर्फबाट गरिरहनु भएको छ। तर हामी त्यति बेला रुममा त हामीसँगै त हुनुहुन्थेन, त्यही भएर सँगै हुनुहुन्न भन्दाखेरि सायद त्यस्तो पुगेको होला।
लास्टली जाँदा जाँदै चाहिँ पुस्तकको बारेमा के भनिदिनुहोस् न, कसरी बाई गर्ने, के गर्ने, हजुरहरूलाई त थाहा छ होला, आज अतिथि भएर बस्नु भएको थियो।
हजुर, यो चाहिँ हजुर
रूपाजी भनिदिनुहोस्, हजुरको स्वर एकदम मिठो छ, किन किन लाग्छ।
करेन्टली लियो चोखो मायाको बलिदान भन्ने लेखक हुनुहुन्छ कृष्णदेव सहनी सर, उहाँलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र यो बुक प्रकाशित गरेको चाहिँ दीपक पुस्तक भण्डारबाट चाहिँ त्यहाँबाट प्रकाशित गरियो र यसलाई हजुरहरूले आफ्नो नजिकैको स्टेसनरी जहाँ पनि छ त्यहाँ गएर मेघा घिमिरेको लाइफ स्टोरी, जीवनी पढ्न चाहन्छु भनेर हजुरहरूले खोज्नुभयो भने पनि पाउनुहुनेछ। र यसलाई छोटो तरिकाले भन्दाखेरि बलिदान, करेन्टली लियो चोखो मायाको बलिदान भन्ने बुकको नाम रहेको छ। र यसलाई हजुरहरूले नजिकैको स्टेसनरीमा गएर पढ्न चाहनुहुन्छ भने हजुरहरूले त्यहाँबाट किनेर पढ्न सक्नुहुनेछ।
हजुरहरू तिनैजनालाई सुभद्रा दी लास्टमा है thank you नभनौँ, हजुरको के छ दिदी प्रोसेस? डिभोर्स भनेको छ, अफिस भनेको छ, के भयो यो कुरा चाहिँ तपाईँको एन्ड भयो या छैन?
छैन, भएको छैन, डिभोर्स भएको पनि छैन। अब अदालतमै केस छ, धेरै लामो समय भयो मेरो, लगभग भदौदेखि हो, अहिले त जेठ भइसक्यो, 6-7 महिना नै भइसक्यो। अब धाइरहेको छु, अब 22 गते फेरि बोलाएको छ, अब हेरौँ कहिलेसम्म धाउनुपर्छ त्यो पनि थाहा छैन। अब मसँग पैसा थियो, मेरो ठुलो ठुलो ठाउँमा मेरो पावर थियो भने सायद मैले केस पहिला नै जित्थेँ होला। तर म त एउटा गरिबको छोरी, मैले भने जति पैसा दिनु पनि नसक्ने, त्यहाँमाथि मेरो ठाउँमा बोलिदिने मान्छे पनि कोही पनि नभएको हुनाले नि सायद यति लामोसम्म लम्बिराखेको होला। अब हेरौँ, कुनै दिन त मेरो जित अवश्य होला भन्ने आश छ।
सत्यको जित अवश्य हुनेछ भन्दै यहाँहरू तिनैजनालाई thank you so much.
Thank you so much.
Thank you दिदी।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।